समाजसँग छ भनेर रुपेनले कागज गर्यो भन्नुभयो। तर लुम्बिनी समाजले प्रेस वक्ता निकालेर हामीसँग एक पैसा छैन, उहाँ व्यक्तिगत रूपमा उहाँले छ भनेर भन्नुहुन्छ।
प्रेस विज्ञप्ति कहाँ निस्क्यो, के निस्क्यो भन्ने सरकारको विषयहरूले थाहा भयो।
त्यो त यहीँ अब यही एम्बेसीमा बसेर उहाँले प्रेस विज्ञप्ति गरेर बनाएर छैन हो।
विकास गरिरहेको थियो नि।
लुम्बिनी समाजसँग पैसा छैन, हामीसँग पैसा छैन लुम्बिनी समाजले भन्छ होइन। अब
त्यो कुरा के त्यो संस्थाको आन्तरिक विषय हो।
अनि त्यसपछिबाट अर्को कुरो सर पुरा गर्छ। अनि त्यसपछिबाट त्यति भइसकेपछि रुपेनले म सर त पैसा म निकाल्छु, शुक्रबार बुझाउँछु, शनिबार बुझाउँछु भन्नुभयो। अस्ति एउटा उहाँले एउटा स्टार्ट हाल्नुभयो कि एम्बेसीले पैसा लिनु मानेन, तर एम्बेसीले पैसा लिनु ठिकै छ, एम्बेसीले तपाईँले भनिहाल्नु मिल्दैन यस्तो कुरो अनेक कुरो, तर लुम्बिनी समाजले हामीलाई एउटा बुझाउ, हामी राख्छौँ त्यहाँबाट कहाँ के गर्नु भन्दाखेरि उहाँले त्यो पनि मान्नु भएन। मैले राख्नु भन्नु खोजे होइन कि लुम्बिनी समाजले राख्छु भनेको छ।
समाजले बुझाउने त हामी एम्बेसीले बुझाउनु पर्ने, बुझाउनु
त्यही त एम्बेसीले बुझाउनु नमिलेपछि लुम्बिनी समाजले हामी राख्छौँ, हामीलाई त्यो भनेर मागेको छ भन्नु खोजेँ। तिमीले बिचमा कुरो बोल काट्टा बोल्दाखेरि मैले अनि त्यो उहाँ त्यो पनि उहाँले दिएन, नदिएपछि
सभ्य तरिकाले
उहाँले पैसा दिइसक्यो क्या हामीलाई, केही त
मेरो कुरा सुन्नु पहिला। लुम्बिनी समाजले भनेको छ हामीलाई देऊ भनेर भनेको छ, किन लुम्बिनी समाजलाई पनि दिएन नि त पैसा? लुम्बिनी समाजको नेतृत्वमा उठेको पैसा उसले व्यक्तिगत रूपमा राखेर चाहिँ लुम्बिनी समाजले माग्दा किन दिँदैन?
त्यो उनीहरूको भित्री छ,
उहाँहरूले प्रेस विज्ञप्ति निकालेर पैसा निकालेर उहाँले भन्छ हामीसँग पैसा छैन भनिसक्यो त।
अनि त्यही विषयको लागि उहाँलाई बोलाएको हो होइन। तपाईँहरू चुप लागिदिनुहोस्, किनभने यो विषयमा धेरै डिस्कस भइसक्यो। पाँचपल्ट उहाँले हामीलाई पनि ढाँटिसक्यो।
ढाँटिसक्यो भनेपछि अनि कसरी भन्छ?
एकछिन है, एकछिन। रमेशजीले के भन्नु चाहनुभएको थियो? एकछिन, रमेशजीले के भन्दै हुनुहुन्थ्यो अघि? तपाईँले के भन्नु खोज्नु भएको थियो अघि?
होइन, त्यो हामीले जुन विज्ञापनमा लेखेका छौँ त्यो यथार्थ कुरा हो होइन, त्यो हाम्रो संस्थामा पैसा छैन होइन, त्यो यथार्थ कुराहरू हुन्।
अनि
अनि पहिलो कुरा चाहिँ अनि रुपेन सरले हामीले तत्कालै बसेको मिटिङमा पहिलोचोटि हामी मिटिङ बस्दाखेरि उहाँ उपस्थित हुन सक्नु भएन। सेकेन्ड टाइम हामी चाहिँ नि दोस्रो हप्ता चाहिँ हामी मिटिङ बस्दाखेरि उहाँ उपस्थित भएर कसलाई बोल्न पर्ने हो, कसलाई चाहिँ नि मैले भन्न पर्ने हो होइन, त्यो चाहिँ नि कुराहरू चाहिँ नि हामीलाई रुपेन हमालसित छ पैसा, रुपेन हमालसित बुझ्नुहोस् भनेर उहाँकै चाहिँ उसमा सहमतिमा हामीले चाहिँ नि त्यसलाई एउटा कार्यान्वयन गरेर एउटा विज्ञप्ति निकाल्यौँ।
अब उहाँ सरले लुम्बिनी समाजको नेतृत्वमा पैसा रहेको छ भनेर रुपेनले चाहिँ आदि गरेको छ।
दूतावासले जब रुपेनसँग पैसा छ भनेर कागज बनाउन सक्छ भने रुपेनले
दूतावासले लुम्बिनी समाज
सक्ने त्यो क्षमता राख्नुपर्छ।
कति टाइम लाग्छ?
लुम्बिनी समाजले पैसा उठाएर समिति बनाएको छ।
पैसा उठाएर
व्यक्तिगत पैसा मैले चलाएको भनेर भन्नु संस्थाले त जिम्मेवार फेरि संस्थाले त उठ्यो पैसा फेरि।
संस्थाले जिम्मा लिन्न कहाँ भनेको छ यार?
मैले भनेको अब यहाँ फेरि अहिले लुम्बिनी हमालले मसँग पैसा भन्ने त फेरि।
एक एकजना बोलाउन प्लिज, कसो के भन्नुहोस्, कौन टु the point बोलाउँ र कसैलाई ब्लेम नगर्नु साथीहरू, कसरी पैसा खाएर हिँड्यो भने प्रमाणित भएको छैन, प्रमाणित नभएको केही नभन्नु। वास्तविकता के हो भने लुम्बिनी समाजको
हामी गल्ती बुझ्यौँ या नबुझ्यौँ होइन, त्योमा अब केही छैन होइन। आज अब सबै कुरा फाइनल हुन्छ यहीँ।
आज फाइनलाइज गर्नुपर्छ।
अब उहाँले अहिले आएर पैसा बुझाउँछु भन्दै हुनुहुन्छ, पैसा बुझाइसकेपछि 4000 केटी कति छ उहाँले बुझाउनुहुन्छ होइन, बुझाउने अब कसले बुझ्ने होइन? यहाँ
लुम्बिनी समाजको कोषाध्यक्ष हुनुहुन्छ अथवा लुम्बिनी समाजको
लुम्बिनीले अब एम्बेसीको सहकार्यमा लुम्बिनीलाई बुझाउने कि या अरू संस्थाले बुझ्ने कि या त एम्बेसीमा उसको पकेटमा राख्ने पैसा।
लुम्बिनी समाज सहकार्य पठाउनु हो।
त्यो गरेर होइन, बाँकी रहेको पैसा अब हामी सबैजना मिलेर, हामी सबै सङ्घ संस्था अब नेपाल सरकार, हाम्रो एम्बेसी, एनआरएनए सबैजना मिलेर बाँकी पैसा जोडौँ अनि राजलाई पठाइदिउँ। त्यो व्यक्तिलाई दिने अनि उसको परिवारलाई दिने चाहिँ हुँदैन।
त्यो होइन, त्यो भन्नु हुँदैन, त्यो भागिराजको पैसा भागिराजले
कसरी दिन्छ, यहाँबाट हामीले छिटोभन्दा छिटो हामीले उता पठाउनु पऱ्यो। त्यो पैसा हामी यहाँ बुझौँ। पैसा बुझिसकेपछि अब कता राख्ने के राख्ने अहिले यहाँ फाइनल हुन्छ होइन। अब सङ्घ संस्थामा राख्ने या त लुम्बिनी समाजमा राख्ने या त एनआरएनमा राख्ने, तर सहमति के सबैजनाको सहमतिमा राख्ने। किन उहाँले राख्दाखेरि कस्तो भएको छ भने अहिले उहाँले पकेटमा राख्नुपर्छ, अब हामीलाई विश्वास छैन।
त्यही त, अब तपाईँ कता हो त? सबै काम सकिसक्यो, अब यहाँ तपाईँको।
म अलिकति व्यवहारिक कुरा मात्रै भन्छु। सैद्धान्तिक कुरा र भएका सबै कुराहरू सक्यो, एउटा व्यवहारिक कुरा, त्यसपछि के हुन्छ भन्ने कुरालाई पनि हामी विकल्प सोच्छौँ है।
सबैजना
म राजदूतावासको कर्मचारी भएर होइन कि म पनि नेपाली नागरिक भएर है। अब एकछिनलाई पैसा ल्याउनु रुपेनजीले। रुपेनजीले त्यो पैसा लिएर आउनु, हाइपोथेसिस कुरा है, एकछिनलाई ल्याइसकेपछि राजदूतावासमा कानुनी रूपमा राख्न मिल्ने जस्तो
त्यो सबै टोकिसक्यो उहाँ लुम्बिनी समाजले।
लुम्बिनी समाज लिन रेडी छ उहाँलाई।
त्यसपछि फेरि पैसा आयो भने तपाईँ के गर्नुहुन्छ? पैसा त फेरि पाइएन, यसले राख्यो खायो भने त्यसको जवाब के हो?
हामी संस्था
व्यक्ति ठुलो कि संस्था ठुलो भन्ने कुरा आयो क्या? संस्थालाई व्यक्तिले चलाउने कि व्यक्तिले संस्थालाई चलाउने कुरा आयो क्या?
पैसा आयो, अध्यक्षका राखेको कुरा कन्भिन्स भएन।
सर, तपाईँले देखिरहनु भएको छ।
पैसा त पब्लिक हुनुपर्छ, पैसा पब्लिक हुनुपर्छ क्या।
हाम्रो कोष छ।
उहाँहरूले चलाउनु भने हामी एनआरएनलाई दिन्छौँ, एनआरएन छ नि यहाँ।
एनआरएन छ, लुम्बिनी समाज पनि छ, एउटा संस्था
पैसा लिनलाई पऱ्यो नि त। पैसा आयो
पैसा आयो
आएन भने आज के
एउटा कुरा साथीहरूले यो बुझिराख्नुहोस्, पैसा मात्र लिने होइन, त्यसलाई पठाउने जिम्मेदारी पनि तपाईँहरूको।
सर, हामी तयार सबैको हो क्या सर?
जिम्मेदारी पनि तपाईँहरूले लिनुहोस्।
हामी सबैको हो। त्यसमा यसो हामी पत्रकार साथीहरू यहाँनिर सबै मिलेर चाहिँ जसरी पठाउनुमा लागौँ कि तपाईँलाई सहयोग गर्नु र यो पैसा कहिले आउँछ? पैसा चाहिने कुरा भएन नि।
पैसा तपाईँहरू पैसा दिनुहोस् एनआरएनमा, एनआरएमले जिम्मा लिन्छ, एनआरएमसँग पैसा पनि छ, पैसा हालेर हुन्छ, उठाएर हुन्छ, जसले पठाउँछ एनआरएमको जिम्मेदार। त्यसै गएर बस्छ यहाँ।
रकम आजलाई असमर्थ भएँ म।
उहाँ कुरिराख्नु भएको उहाँहरू सबैजना त्यसकै लागि सायद
म पनि अहिलेसम्म त्यसैको लागि उ भएको थिएँ। भोलि बरु म
तपाईँ कुरा राख्नु त्यसको तपाईँको कुरा के हो त्यही उठेर राख्नु।
यता साइडमा उभिनु न, यता। यता।
सर्वप्रथम त सबैजना नमस्कार। विशेष समयकै भन्नुपर्छ, समयकै अभाव भन्नुपर्छ होइन। ड्युटी पनि त्यस्तै त्यस्तै अहिले चलिराखेको छ अलिकति, त्यसले गर्दा पनि अलि लेट लेट भयो, त्यसको लागि क्षमा प्रार्थी छु। र रह्यो कुरा यो भागिरथ चापागाईको अभियानको बारेमा विगत एक महिनादेखि भनौँ यो हाम्रो सामाजिक सञ्जालमा एकदमै भाइरल भइरहेको छ। त्यसको लागि अब संस्था त दुःखी थियो र व्यक्तिगत तरिकाले म आफू पनि दुःखी भएँ, सायद सहयोगी दाताहरू पनि सबै दुःखी हुनुहुन्छ होला। किन यस्तो भयो, कसरी यस्तो भयो भन्ने भन्दा पनि अहिले एउटा विशेष फोकस भनेको पैसा मात्रै गयो। अहिले सायद मनोज सरले केही कुरा राख्नु पनि भयो होला, अहिलेसम्मका हामीले गरेका कार्यहरूमा के के भयो, कसो कसो भए, किन हामी सफल हुन सकिएन, कहाँ गएर कुरा अड्क्यो, के भयो भन्ने सायद मनोज सरले प्रस्ट्याइसक्नु भयो होला। अब हामी आर्थिकमा मात्रै रोकिएको हो भने यो आर्थिक अब मैले यति उठाएको छु, यति गरेको छु भन्ने कुरा मैले फेसबुकमा नि अपडेट गरेको थिएँ अस्ति पनि, र आज मैले एउटा सर कपी पनि गराएर लिएर आएको थिएँ। म 13 पेज छ हामीसँग। अब यो कसरी गर्ने होइन। रह्यो कुरा आर्थिक हस्तान्तरण हामीले कसलाई गर्ने भन्ने कुरो अब यहाँ सायद छलफल भइसक्यो होला, म त पछि भएँ।
लुम्बिनी समाजले लिने भनिसक्यो।
लुम्बिनी समाजभित्र राख्ने भइयो, त्यही भयो।
होइन, यहाँ यसो समाजले चाहिँ लिने र एमबिसीको लकरमा राख्ने भन्ने कुराहरू भयो।
अहिलेको फर्स्ट कुरा के भएर रह्यो भने
कसले भन्यो सर एनआरएनको
सार्वजनिक गरिदिनु पर्यो होइन, यहाँ पैसा यहाँ छ ल होइन, यहाँ छ। त्यसपछिको अब कसको जिम्मा राख्ने, संस्थाको राख्ने, अब एमएसीको राख्ने भने मैले अघि नै बोलिसकेको छु होइन, केही कुराहरू होइन। त्यसपछि यहाँ कुन विकल्प होइन, फर्स्ट फर्स्ट आज सबैजनाको कहाँनिर अड्केको देखियो भने पैसा कहाँ छ देखाइदिनु पर्यो होइन, त्यसपछि कहाँ राख्ने के
जो आर्थिकको बारेमा चाहिँ जिम्मै लिन नसक्ने आर्थिक चाहिँ लिनै नसक्ने संस्था त्यति कमजोर पनि छैन यार।
मनोज सरको कुरातिर लागेँ म अहिले होइन,
छोटकरीमा त्यही नै विषय हो।
मनोज सरको कुरातिर लाग्दाखेरि पैसा लुम्बिनी समाज नेपाल कुवेतको भित्री कुरा त मैले यहाँ नजनाउनु पर्ने हो, तैपनि एउटा एन्सर दिने हुँदाखेरि हाम्रो कोषाध्यक्षको कोषमा अहिलेसम्म हामीले हाम्रा अग्रजहरू हुनुहुन्छ, एचपी सरलाई मैले देखिनँ, विगत अघिल्लो कार्यकालमा एचपी सर कोषाध्यक्ष हुनुहुन्थ्यो, त्यसपछि हाम्रो नेत्र सर पनि यहीँ हुनुहुन्छ, महासचिव पनि हुनुहुन्छ। कोषमा पैसा नहुने भने अहिले पनि उहाँले देखाउन सक्नुहुन्छ, यदि अघिल्लो कार्यकालमा पनि कोषमा पैसा थियो भने उहाँले देखाउन सक्नुहुन्छ। लुम्बिनी समाज नेपाल कुवेत भनेको हामीले जतिखेर हामीलाई आवश्यकता पर्छ त्यो बेला उठाएर कार्य गर्छौँ अहिलेसम्म। र अहिलेसम्म कुवेतमा जति पनि अब यहाँ धेरै संस्थाका प्रतिनिधिहरू हुनुहुन्छ, अघिल्लै कार्यक्रमहरू दुई चारवटा कार्यक्रमहरू पनि त्यहाँ पनि हेर्न सक्नुहुन्छ, लुम्बिनी समाज नेपाल कुवेतबाट सहयोग गएकै छ, तर त्यो कहाँबाट गएको छ भन्ने यहाँ कसैले पनि खोज्नु भएको छ।
होइन सर, त्यसलाई हामी
होइन, एउटा म सानो सानो होइन, मैले होइन यो पैसा
हामी त्यो संस्थाको भागीरथजीको बारेमा बोलिदिनुहोस्। तपाईँको अभियानको पैसा कहाँ छ? पैसा तपाईँ आज लिनुहोस्।
मैले
संस्था बारेमा त्यो संस्थाको
मैले कोषमा मात्रै गएको के, म यो कोषमा जाँदैछु के।
संस्थाको कुरा संस्थाको
मैले संस्थाको कुरा गरेको छैन के, कोषको कुरा गरेको छु।
सर, हाम्रो भनेको भागीरथ बचाउ अभियानको बारेमा हो। भागीरथ पैसा कहाँ छ? पैसा
कोषको कुरा गर्दैछु म। एक मिनट सुन्नु न, एक मिनट सुन्नु न।
संस्थाको बिक्री नगर्नुहोस् न यार।
एक मिनट सुन्नु न।
हामी लुम्बिनी समाजलाई के गर्ने भनेर आएन। भागीरथ पैसा कहाँ छ के गर्नु
मैले त्यही बताउँदैछु के।
कसलाई सहयोग गर्नु, के गर्नु, त्यो तपाईँको कुरा हो।
हरि सर,
पहिला प्रश्न बोल्न दिनु पर्यो, अनि प्रश्न सोध्ने के गर्ने पछि।
हरि सर,
पहिला प्रश्न बोल्न
सर, संस्था बारेमा नबोल्नुहोस् न।
हरि सर,
हामीले लुम्बिनी समाजलाई कलेक्सन गरे होइन, हामीले
मैले कोषको कुरा गर्दैछु। मैले कोषको कुरा गर्दैछु।
उहाँले
टोयलेट गएको कुरा, मोबाइलको कुरा बोल्नुहुन्छ नि बोल्न दिनुहोस्, तर लास्टमा कोही क्रस क्वेसन गर्नु
तर मिटिङ भएको 2 बजे
होइन, हामी सम्बन्धित विषयमा जाउँ के सर, समय धेरै छैन।
एकचोटि
तपाईँले संस्थाको कुरा संस्थामा राख्नुहोस्।
त्यो संस्थाको कुरै होइन के, संस्थाको कुरै होइन के, म हजुरलाई कोषको बारेमा बताउँदैछु, पैसा कहाँ छ भन्ने
संस्थाको कुरा तपाईँले कसलाई सहयोग गर्नु के, हामीले त्यो सुन्न आएको होइन, हामीलाई हामी अर्को कारणले आएको त्यो तपाईँ सम्बन्धित जानुहोस् न।
मैले त्यही भन्दैछु के, उहाँहरूले पैसा कहाँ छ भन्नुभयो, मैले यहाँ छ भन्नु खोज्दैछु म। उहाँ बोल्नु दिनु त। त्यही भएर ल, अगाडि कुरालाई मैले
2 बजे मिटिङ सुरु भएको।
त्यही भएर लुम्बिनी समाज नेपाल कुवेतको भागीरथ चापागाईं बचाउ अभियानको पैसा रुपेन हमाल, अध्यक्ष रुपेन हमालको मातहतमा रुपेन हमालसँगै थियो। कसरी थियो भन्दा केही समय अगाडि हामी सङ्कलन गर्न हिँड्दाखेरि एसपी सर अध्यक्ष हुनुहुन्थ्यो, म महासचिव थिएँ। त्यस बखतै म आफ्नो तरिकाले पैसा कति पर्सनल आफ्नो साथीभाइहरूसँग फ्यामिलीहरूसँग पनि त्यसरी उठाएको हुनाले उहाँहरू सबैको राजी खुसीले नै मलाई नै राख्नु दिनुभएको थियो तत्काल। र म आफू नेपाल जाँदाखेरि 10 दिन मैले यहाँ वेस्ट गरेको छु भागीरथलाई नेपाल लाने भनेर। त्यस बखत मेरो संस्थामा मैले एउटा ह्यान्डओभर गर्न खोजेको छु। संस्थाका साथीहरूले अझै पनि हेर्न सक्नुहुन्छ इनबक्सभित्र। मैले यो कसलाई ह्यान्डओभर गरौँ भन्दाखेरि एक।
त्यति बेला राख्ने किन सक्नु भएन? तपाईँले भन्नुहुन्छ ग्रुपमा राखेर मैले चाहिँ कसले जिम्मा लिने ग्रुपमा कतिपय मेसेज त हामीले हेर्न पनि भ्याउँदैनौँ।
सर, त्यो दोहोरो कुरा अहिले नगरौँ, त्यो दोहोरो कुरा नगरौँ, त्यो मिटिङमै गरौँला।
अब यो कुरा चाहिँ तपाईँले त्यो मिटिङमा होइन
दोहोरो कुरा
त्यो मिटिङमा गरौँला अनि त्यो अहिले उसो कुरा गर्नु भएको त्यो चाहिँ
राख्दैछु म।
कति कुरा
कुरा मिटिङमा गर्ने,
मैले कोषमा के छ कोसँग छ भन्न खोजेको मात्रै हो कि मैले।
उहाँले बोल्न पाउनु पर्ने, उहाँले त्यो कुरा तपाईँ मिटिङ भन्नुहुन्छ।
सुन्नु, पैसा कहाँ छ देखाइदिनु न।
अनि तपाईँ कुरा के गर्ने?
पैसा अहिलेसम्मको हामीसँग आएको 4020 केडी पहिला र हाम्रो इन्द्र के अरे तामाङ भाइ क्यामराम्यान भाइ छन्, तिनी भिडियो लिन जाँदाखेरि भाइरको भिडियो लिन जाँदाखेरि 10 केडी दिएको थिएँ। र एउटा कुवेत सोसाइटी भनेर हामीले राखेको चाहिँ यो यहाँ एउटा कम्पनी बन्द हुँदाखेरि पैसा उठाइएको थियो, त्यसमा चाहिँ हाम्रो कुवेतको धेरै सङ्घ संस्थाहरूले हामीले उ गरेका थियौँ र त्यसमा मैले पनि 50 केडी बोलेको थिएँ र उहाँहरूले चाहिँ मलाई 100 केडी छुट्याइदिनु भएको भाइरतलाई गर्दाखेरि हामीसँग 4020 4130 केडी हामीसँग भागीरथको पैसामा 4130 केडीमा
हो। त्यो अब यहाँ देखाइदिनुहोस्, कुरा सकियो।
4130 केडीमा
संस्थाको मान्छेले लिन सक्दैन भनेर हुन्छ।
4130, ओके।
त्यसमा चाहिँ एउटा यो भागीरथको छोरा गोविन्द भन्ने भागीरथको छोरा हुनुहुन्छ, उहाँले चाहिँ यो बदरमुल्ला कम्पनीबाट 290 केडी उठाउनु भएको थियो र त्यसलाई मैले यसमा बदरमुल्ला कम्पनी भनेर राखेको छु 290 केडी, त्यो सहित हाम्रो 4130 केडी है।
भनेपछि 290 केडी माइनस गर्नु पर्यो।
200 माइनस केडी। यो चाहिँ उहाँले घर आफ्नो घर यो कस्तो भने उहाँहरूले हामीलाई पनि थाहा नदिने, हामी पैसा उठाउँदै जाँदा, हामी अभियानको बेला पैसा उठाउँदै जाँदाखेरि हामी त छोरालाई दिउँ नि भनेर अनि मैले उसँग हिसाब माग्दाखेरि छोराले चाहिँ म दाइ यसरी यसरी पठाइदिएँ हामी भनेर गरेको पैसा हो यो।
290।
290 केडी घर पठाइदिनु।
हामीले पठाएको होइन, उहाँहरूले पठाउनु भएको, हामीले हिसाब लिएको मात्रै हो, उहाँसँग लिएको मात्रै हो। गर्दाखेरि हामीसँग उठ्न बाँकी
3813 केडी भयो तपाईँसँग।
40
उठ्न सुन्नु छोडिदिनु दाइ, लास्ट अब फाइनल जति छ नि तपाईँले चलाउने अरूलाई जिम्मा दिएर
अब फेरि उठाउन जाने कुरा आएन। तपाईँसँग कति पैसा छ?
भन्न त पऱ्यो नि त मैले।
तपाईँले भन्नुहोस् न।
140 130बाट
जो दिने मान्छे छ नि, दिने मान्छे
कस्तो छ भने नि एउटा अभियानै नितु मल्ल भन्ने हजुरले सोध्न सक्नुहुन्छ अहिले पनि फोन गरेर। नितु मल्ल भन्ने इजरायलबाट उहाँले 15 केडी बोल्नु भएको छ है। बोलेर यहाँको मान्छेले सालमिया सिटी सेन्टरमा गएर दिएको पनि छ। दुईचोटि त्यो पैसा म लिन पनि गएँ, त्यो पैसा अहिलेसम्म पाएन, तर त्यो पैसा मैले यहाँ आफ्नो तरिकाले हिसाबमा देखाइदिएको छु, त्यो पैसा अहिलेसम्म लिएको पनि छैन। त्यस्तो पनि हुन्छ होइन भन्नाले त्यस्तो पनि हुन्छ के, त्यस्तो पनि हुन्छ।
नदिएको पैसा नजोड्नुहोस् क्या त्यहाँ।
3840को
यहाँ अझै छ।
त्यो त कति 13 केडी कति केडी भयो?
3813 हुन्छ होला होइन?
3840।
होइन, माइनस गर्नु न त्यो पैसा।
4130बाट 290 माइनस गर्नु।
290
30 हो।
3840।
3840।
4130बाट कति घटाउनु पर्यो?
290।
290 होइन?
3840।
3840।
जसमध्ये 197.5 केडी उठाउने बाँकी छ है।
यो उठाउने पैसालाई
भाइ
यो मध्ये पनि उठाउने बाँकी
197.5।
3642.5।
3642 चाहिँ मसँग भएको पैसा भयो। त्यो म आफूसँगै भएको, म आफैसँग भएको। अहिले म त्यो ल्याउनको लागि म अलिकति गरेको थिएँ, आज प्राविधिक गडबडी भनौँ कि के भनौँ होइन, त्यसले गर्दाखेरि अलिकति उ भयो। म भोलि या पर्सिमा म दूतावासमा कलेक्सन गराइदिन्छु, नभए आज
हामी यति सबै भेला हुनु त मिल्दैन होला भोलि दिनकै।
होइन होइन होइन, अहिले टुङ्गो गरौँ कसलाई दिने भन्ने कुरो होइन। अहिले हामी आज चाहिँ टुङ्गो गरौँ।
यो त एक हप्ता अगाडि टुङ्गो भयो नि त सर।
तपाईँले उहाँलाई पहिला जानकारी
एक हप्ता अगाडि तपाईँ यो सुरु गरेर चाहिँ तपाईँले लिएर आउनु क्यास
होइन सर, म अहिले पनि
3640।
मैले लिएको, मैले दूतावासमा नि आएर भनेको छु, 4000 केडीको मैले आफूले उ लिएको, मैले 4000 केडीको जिम्मेवारी लिएको। भागीरथलाई लाने बेलामा 4000 केडी म आफूले पेड गर्छु दूतावासमा आएर भनेर मैले, किनभने यो मैले यति उठाएँ यति तिर्न पर्छ भन्ने तरिकाले मैले यो अभियानै गरेकै छैन। एकदम हटली आफूले भित्रबाट।
होइन, कुरा रुपेनजी, अब तपाईँले अभियान हामीले पनि गरेका छौँ होइन, के भन्नुहुन्छ?
अनि एउटा कुरा गल्ती गर्नु कि भाइ, अनि प्रत्येक व्यक्तिलाई चाहिँ मैले आज बुझाउँछु भनेर तपाईँले भन्नुभयो।
म्याम, अहिलेसम्म म फरवारीमै थिएँ।
त्यो नभन्नु पर्थ्यो, तपाईँले भन्नुभयो, होइन?
होइन, म अहिलेसम्म म मनोज सरले कति
किन भन्नुभयो त्यो? किन भन्नुभयो त्यो?
तर बाहिर ठिक रहेछ नि त सर।
नेपालबाट आउँछ पैसा, आउँदै
बाहिर संसारमा आएको पैसा रुपेनसँग एक पैसा छैन भने सत्य निस्क्यो।
सर, यो आजको लागि निस्क्यो, अहिले राति पनि म बुझाउन सक्छु फेरि।
तपाईँले उहाँले टेक्स्ट गर्नुभएको छ, उहाँले मलाई के टेक्स्ट गर्नुभएको छ भने म नगदै लिएर आउँछु सोमबार हाजिर गर्न भन्नुभएको छ।
नेपालबाट नगर्दै हुनुहुन्छ।
किनभने मलाई धेरै साथीहरूले देश विदेशबाट
होइन, म अहिले भर्खरै पनि सरलाई फोन गर्दा हजुरलाई फोन गरेर भनेको छु।
अझ उहाँले एक दिन त फोनमा
ठिक छ, ठिक छ, ल,
पैसाको फोटो पठाइदिनु पनि भन्नुभएको थियो क्या।
एकदम भनेकै हो।
यसलाई टुङ्ग्याउनु
तर अहिले त दुःखद भयो क्या, दुःखद भयो क्या।
त्यति बेला चाहिँ फोटो खिचेर पठाउने पैसा भएको अनि अहिले चाहिँ फेरि नेपालमा
यहाँ मेन कुरो यहाँ पिँढीलाई उठाएर कसरी नेपाल पुग्यो त?
सर, म एउटा कुरा बोल्छु है।
त्यो मेरो पर्सनल कुरा हो क्या, त्यो यहाँको कुरा होइन।
रुपेनजी, म एउटा कुरा सोध्छु है तपाईँलाई। 3642 रुपियाँ तपाईँले भन्नुहुन्छ नेपालमा पैसा छ, नेपालबाट यहाँ सम्भव छ पैसा मगाउन? छैन सम्भव है, किनभने दूतावासले पनि मगाउन सक्दैन होला मेरो विचारमा। दूतावासले आउँछ त्यो एउटा प्रयोजनको लागि ल्यायो भने व्यक्तिले मगाउन सक्छ, पैसा सक्दैन।
यो अहिले नभए मैले कम्पनीमा दाइहरू मसँग आउनु थियो, मैले ड्युटीको अभावले मैले गर्न नपाएको, मेरो पछि मैले सिधै ढाँटेको छु।
त्यसैले मैले तपाईँबाट बुझ्न खोजेँ, किनभने सम्भव छैन।
पैसा मैले यहीँबाट दिन्छु, यहीँबाट दिन्छु क्या।
त्यो म मान्छु, सम्भव छैन।
यहीँबाट दिन्छु। अहिले अहिले रातिसम्म पनि पैसा हुन्छ।
2 दिनको चार्ज लाग्यो तपाईँलाई। अनि तपाईँ आफ्नो
एकदम होइन होइन।
फेरि भाइ
होइन होइन, म यत्रो समाजको अगाडि बोलेको छु, म अहिले पैसा ल्याउनलाई बसेको, म बाहिर म
मैले पनि अहिले यहाँ सबै साथीहरूलाई भने भाइले पैसा ल्याउँछु नै भन्नुभएको छ।
मैले
ल्याउनुहुन्छ नै।
हिजो उहाँलाई कल गर्दाखेरि भन्नुभयो, पैसा लिएरै आउँछु भन्नुभएको छ।
होइन, अहिले नेपालबाट ब्याङ्कमा पैसा पठाउनु पऱ्यो भने 50 अर्बभन्दा हाल्न दिँदैन। नेपालबाट ब्याङ्कमा पैसा पठाउनु पऱ्यो भने कि बिजनेसम्यान हुनुपर्छ, नत्र 50 अर्बभन्दा एक फेर हाल्न पाउँदै पाउँदैन, 5 र 10 फेर हाल्नुपर्छ।
यो अभियानमा
5 र 10 फेरमा पनि आउँदैन सर।
यो भनेको मेरो मनले गरेको चिज हो। मेरो 1500 यहाँ
एक मिनट।
तपाईँ अहिले बोल्न कुवेतको नेपाली समाज, नेपाली समुदाय कुवेतले तपाईँलाई विश्वास गरेको थियो, उठाएको पैसा तपाईँले भन्नु यति खर्च भयो यति छ भनेर 4000मा 2000 खर्च भयो, 2000 देखाए पनि मान्थ्यो,
त्यो मेरो मनले मान्दैन सर।
एकछिन, जस्ट मैले जस्ट हेलो
तपाईँले भन्दै हुनुहुन्थ्यो अब यति पैसा उठ्यो, यति खर्च भयो, जसको 3642 दिगो हुनुपर्ने त्यो रकम तपाईँले यहाँ
छलफलसम्म ठिकै छ, यो लाइभ
लाइभ होइन,
रेकर्ड पनि किन छ? छलफलबाट समाधान निकाल्ने हो।
अब यस्तो विकृतिहरूलाई त निकाल्नै पर्छ हामीले।
पर्मिसन लिनु पऱ्यो नि त।
हजुर।
बन्द गर्नु। यो राजदूतावास हो क्या, जसमा त भिडियो गर्नु पाइन्छ। बन्द गर्नु।
त्यसो भए त हामीलाई पत्रकारलाई किन बोलाउनु भयो?
बन्द गर्नु।
हजुर।
बन्द गर्नु।
पत्रकार महासङ्घको अध्यक्ष
छलफल गर्ने हो क्या, छलफल गर्ने, समाधान
ठिकै छ, छलफलैमा अब बोलाउनु भयो।